Praise the Lord, जय मसीह की। र आज चाहिँ हामी सबैको मनपसन्द, नानीहरूको मनपसन्द क्रिस्पी फ्राइड चिकन बनाउन गइरहेको छौँ। र यसको लागि चाहिँ हामीले यहाँ लिएको छौँ चिकन लेग अनि विङ्स विथ स्किन है। स्किनसँग चाहिँ एकदम राम्रो हुन्छ। अनि यो bread crumbs, black pepper, salt, red chilli powder, ginger, egg, flour. पहिला हामी अब चिकनलाई के गर्छौँ, म्यारिनेसन गर्छौँ। र यसलाई चाहिँ एकदमै जरुरी छ म्यारिनेसन गर्नु। र यसलाई हामी हाल्नेछौँ पहिला नुन स्वाद अनुसारले हाल्नुहोला है। त्यसको पछि हामी यो मरिचको धुलो है, यसले एकदमै राम्रो टेस्ट दिन्छ। त्यहाँबाट रेड चिल्ली पाउडर, त्यहाँबाट हामी जिन्जरलाई हामीले कद्दुकस गरेको छौँ हो। अन्त फाइनल्ली हामी यसमा के हाल्नेछौँ, वाइट भिनेगर हाल्नेछौँ। तपाईँहरूले भिनेगरको बदलीमा निम्बु पनि हाल्न सक्नुहुन्छ। यसको कारणले चाहिँ एकदमै जुसी हुन्छ, टेस्टी हुन्छ क्या। अब यसलाई चाहिँ मजाले हामी के गर्नुपर्छ, मिक्स गरेर यसको चाहिँ यो मसाला चाहिँ भित्रभित्रसम्म पुगोस्। मैले चाहिँ चिकन लेगलाई चाहिँ यसरी चिरा चिरा गरेर के गरेको छु, काटेको छु। यसमा मसाला पनि जान्छ अनि पाक्नुमा पनि भित्रसम्म पाक्छ। अब यसलाई चाहिँ मजाले यसरी मिक्स गर्नुपर्छ। अब तपाईँहरूले यसलाई चाहिँ के अरे साइड गरेर कमसेकम 10-15 मिनट राख्नुहोस्, जसको कारणले गर्दा यो चिकन एकदमै टेस्टी हुन्छ। अब हामी ब्याटर बनाउने छौँ। यसको लागि मैले अन्डा लिएको छु है। अन्डाले चाहिँ के गर्छ, चिप्काउने काम गर्छ है। एउटा अन्डा, नुन स्वाद अनुसारले, अघि पनि हामीले हालेको छौँ, त्यही कारणले यसो चेक गरेर हाल्नु होला। अनि कालो मरिच अनि यो रेड चिल्ली पाउडर नानीहरूको लागि भने कम्ती हाल्नुहोस् तपाईँहरूले। अब यसलाई चाहिँ हामी मजाले पानी हालेर ठिक के गर्छौँ, ब्याटर बनाउनेछौँ। यसलाई चाहिँ अहिले चिकनमा हामीले म्यारिनेट गर्दाखेरि ब्रेड क्रम्सलाई चाहिँ यो अन्डाले चाहिँ एकदम राम्रो पक्रिने गर्दछ हो। यतिको चाहिँ हामीलाई चाहिन्छ, हेर्नुहोस् त, यतिको ब्याटर चाहिँ हामीले बनाउनु पर्छ। अब हामी के गर्छौँ, त्यो म्यारिनेसन गरेको चिकनलाई चाहिँ हामी ब्याटरमा यसरी डिप गर्छौँ है। यसलाई डिप गरेर चाहिँ यसलाई मजाले के गर्नेछौँ, यसलाई मजाले फिट्नेछौँ होइन, वरिपरि लाउनेछौँ यसरी। अब चाहिँ यसो गर्नाले चाहिँ के हुन्छ भने टेस्ट पनि यस्तो आउँछ अनि यो ब्रेड क्रम्स चाहिँ राम्रोसँगले हुन्छ। यो ब्रेड क्रम्स चाहिँ मार्केटमा इजिली पाउनुहुन्छ, होइन भने तपाईँहरूले घरमा पनि है यहाँ टोस्ट रोटी ल्याएर ब्रेड क्रम्ब बनाउनु सक्नुहुन्छ। हेर्नु त, यस्तो प्रकारले बिस्तारोसँगले यसले चाहिँ राम्रोसँगले यो ब्रेड क्रम्ब चाहिँ वरिपरि टालिन्छ। अनि तपाईँहरूले एकदमै याद गर्नुहोला, जब हामीले यो के भन्छ यो ब्रेड क्रम्स लाउँछु नि, तपाईँहरूले कमसेकम यसलाई चाहिँ 10-15 मिनट चाहिँ राख्नुपर्छ। त्यसको कारणले गर्दा चाहिँ यो राम्रोसँगले टालिन्छ। अनि फ्राई गर्दा चाहिँ यसलाई झारेर यसको टुक्रा टुक्रीहरू है झारिकन हामीले फ्राई गर्नुपर्छ। त्यसले गर्दा तेलहरू गन्दा हुँदैन। तपाईँहरूले यसलाई डिप फ्राई गर्नुपर्छ है। मैले चाहिँ तेल कम्ती लिएको छु, तर तपाईँहरूले डिप फ्राई गऱ्यो भने चाहिँ एकदमै राम्रोसँगले पाक्छ। यसलाई चाहिँ मिडियम हिटमा, एकदम हिटमा होइन, बाहिर बाहिर डढ्छ अनि भित्र पाक्दैन। एकदम चाहिँ मिडियम हिटमा यसलाई पकाउनुपर्छ। अब यसलाई चाहिँ मजाले यसरी टर्न गर्नुपर्छ है। त मैले भनिहालेँ, यसमा तपाईँहरूले तेल अलिक ज्यादा लिनुहोस् ताकि यो मजाले डुबोस् ल। अनि यसलाई मजाले यसरी फर्काउँदै पकाउनुपर्छ। हेर्नुहोस् त कति राम्रो टेस्टी भएको छ हेर्नुमा पनि, अनि यो खानुमा पनि टेस्टी छ। तपाईँहरूले घरमा बनाएर आफ्नो पाहुनालाई, नानीहरूलाई खिलाउनुहोस्। अनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। अझै हामी तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ। Thank you, have a nice day.